भयो सर।
ओके, भयो?
भयो सर।
भयो।
हुन्छ, ओके, ठिक छ।
मेरो भइरहेको छैन।
ओके।
होइन, हामी पठाइदिन्छौँ। एकजनाको भयो भने चाहिँ हामी पठाइदिन्छौँ।
ल ल।
ओके, ठिक छ। हाम्रो यो फर्स्टमा हाम्रो सेटिङबाट स्टार्ट गर्नुपर्ने हुन्छ हामीले, होइन? सेटिङमा अर्गनाइजेसन सेटिङबाट हाम्रो लोगो, अर्गनाइजेसनको, यो अर्गनाइजेसनको नेम र भ्याट नम्बर छ नि, यो हाम्रो बिलहरूमा पनि सेम जान्छ है। भ्याट र प्यान नम्बर यहाँ राखिएन भने चाहिँ बिलमा प्यान नम्बर या भ्याट नम्बर बिलमा प्रिन्ट गर्नु छैन भने यहाँ नराख्दा हुन्छ। अर्गनाइजेसनको नेम बिलमा जे राख्नुपर्ने छ त्यो राख्ने हो यहाँ। अनि एड्रेस, फोन नम्बरहरू त राख्न पाइयो आफ्नो हिसाबले है, चाहिएको ठाउँमा युज हुन्छ। अनि त्यसपछि हाम्रो सेटिङहरू, जस्तै हाम्रो अब आइटम एक्सपायरी डिटेल, रेस्टुरेन्टले अफकोर्स एक्सपायरी डिटेल चाहिँदैन, या चाहिन्छ भने इनेबल गर्दा हुन्छ आइटमहरूको लागि। बारकोडहरू चाहिन्छ भने इनेबल गर्दा हुन्छ, नत्र भने डिसेबल गरिदिने। अनि प्रिफिक्स चाहिँदैन नर्मल्ली, केही नराखिदिँदा हुन्छ। अनि पर्चेस सेटिङमा जाँदाखेरि हाम्रो यो प्रिन्टरको टाइप अहिले केही गर्नु पर्दैन, हामीले डाइरेक्ट गरिदिएको छौँ। प्रिन्टरको फर्मेट अनुसार आफै लेख्छ। प्रिन्टरको टाइप सेट गरेपछि यहाँ चेन्ज गरिराख्नु पर्दैन, स्लिपले अटोमेटिकली लिन्छ अहिले। अनि इम्पोर्टमा इम्पोर्ट सिपिङ डिटेलहरू अफकोर्स रेस्टुरेन्टलाई चाहिँदैन, इम्पोर्ट पनि चाहिँदैन, रेस्टुरेन्ट पनि यो सिपिङ डिटेल पनि चाहिँदैन। युजर नेम चाहिन सक्छ पर्चेज इन्ट्री गर्दाखेरि। अनि यो प्रिफिक्स चाहिँदैन, यो पनि नर्मली अहिले हटाइदिए हुन्छ, या केही प्रिफिक्सहरू राख्नुहुन्छ भने राख्दा हुन्छ। अनि डिफल्टमा पर्चेसको डिस्क्रिप्सन नोट, पर्चेसको जुन स्लिप जेनेरेट हुन्छ त्यसमा डिफल्ट डिस्क्रिप्सन नोटहरू चाहिन्छ भने राख्दा हुन्छ यहाँ। त्यसपछि सेल सेटिङ, सेल सेटिङमा पनि प्रिन्टरसँग हामीलाई केही गर्नु पर्दैन। रेस्टुरेन्टको लागि नर्मल्ली हाम्रो दुईवटा टाइपको लिस्टिङ छ, item with list design and item with block design। अहिले पनि तपाईँहरूले सो गर्छु यो कसरी काम गर्छ भनेर। अनि यो रेस्टुरेन्टको लागि normally block list with item image गरिदिनु होला तल सेकेन्डवाला। अनि एक्सपोर्ट रेस्टुरेन्टको एक्सपोर्ट हुँदैन, डिसेबल गरे हुन्छ यो पनि। सिपिङ डिटेल हुँदैन, मैले अहिले नै डिसेबल गरिदिएँ। ओके, अनि हाम्रो यो प्रिफिक्स पनि चाहिँदैन, हटाउँदा हुन्छ। सेल्स रेट, डिस्काउन्ट यो सब त चाहिहाल्छ है। अनि डिफल्ट बिलमा केही डिफल्ट नोटहरू लेख्नुहुन्छ भने यहाँबाट राख्दा हुन्छ। अनि रेस्टुरेन्टमा जस्तै एक्स्ट्रा चार्जेसहरू, बिल डिस्काउन्टहरू दिनुहुन्छ, सर्भिस चार्जेसहरू जोड्नुहुन्छ भने यहाँबाट एड गर्दा हुन्छ। जस्तै मैले अहिले लेखिदिन्छु सर्भिस चार्जेस। सर्भिस चार्जेस एडिटिभ हुन्छ, भ्याटभन्दा अगाडि जोड्नुहुन्छ कि पछाडि जोड्नुहुन्छ भन्ने कुरो हुन्छ। कसैले भ्याटभन्दा अगाडि जोड्छ, कसैले भ्याटभन्दा पछाडि जोड्छ, त्यो उहाँहरूको रिक्वायरमेन्ट है। म अहिले भ्याटेबल गरिदिएँ, भ्याटभन्दा अगाडि जोड्ने गराइदिएँ। त्यसै गरी हाम्रो सेल्स सेटिङ पनि सकियो। लिडहरू उहाँहरूले युज गर्नुहुन्न होला नर्मल्ली, लिडको हामीले सेटिङबाटै अफ गरिदिन मिल्छ।
लिड भन्नाले
रोल एन्ड पर्मिसन। लिड भन्नाले जस्तै हाम्रो क्लाइन्ट हुनुभन्दा पहिला तपाईँले जति फलो गर्नुहुन्छ नि, जस्तै जुन रेस्टुरेन्टलाई दिइराख्नुभएको छ त्यो हजुरको लागि लिड हो नि त अहिलेको लागि, क्लाइन्ट बनेको छैन नि त।
ओके ओके
ओके, त्यो सब फलो गर्नको लागि हो, त्यो अहिले त चाहिँदैन रेस्टुरेन्टलाई। अनि एचआरएम, हाम्रो एचआरएम सिस्टममा ह्युमन म्यानेजमेन्टको लागि उहाँहरूको स्टाफहरू कति बजेदेखि कति बजेसम्म आउनुहुन्छ, बिहान कति बजे आउनुहुन्छ, साँझ कति बजे जानुहुन्छ, लेट कति, अनि कति टाइमपछि लेट काउन्ट गर्नुहुन्छ स्टाफहरूलाई, अनि लेट हुनुभयो भने हाफ टाइम काउन्ट गर्नुहुन्छ कि नै, अनि हाफ डे टाइमिङ कति घन्टा भन्दा कम काम गर्नुभयो भने हाफ डे काउन्ट गर्ने भन्ने कुरो हुन्छ। अनि यो सेलेरीको बारेमा अहिले म तपाईँहरूलाई पछि बुझाइदिन्छु। यहाँबाट सेलेरी हामीले मल्टिपल सेलेरीहरू मिलाउन मिल्छ। जस्तै हामीले सेलेरी क्यालकुलेट गर्ने बेलामा एब्सेन्ट डिडक्सन काट्छौँ या कसैले अरू केही काट्छ, विभिन्न कुराहरू काट्छ नि त, त्यो सब यहाँबाट डाइनामिकली सेट गर्न सकिन्छ। हामीले के के या फुड एलाउन्स दिन्छ, ट्राभलिङ एलाउन्स दिन्छ भने त्यो सब कुराहरू यहाँबाट म्यानेज गर्न सकिन्छ, एडिटिभ हो डिडक्सन हो भनेर। जस्तै मैले एउटा एड गरिहालौँ एब्सेन्ट डिडक्सन भनेर।
सोधिहाल्नु सर, एटेन्डेन्स सेटिङमा तपाईँको स्टाफै पछि फरक फरक टाइमिङ हुनसक्छ नि होइन सर? अब कसरी मिलाउने?
हो, मिल्छ त्यो। यहाँ एउटा डिफल्ट सेट गर्ने हो। यो भनेको जस्तै रेगुलर उहाँको जे टाइमिङ छ या डिफ्रेन्ट छ भने उहाँले म्यानेज गर्न सक्नुहुन्छ।
त्यो इन टाइम र आउट टाइम मेनुअली हाल्न मिल्ने त्यहाँ ठाउँ छ, तर जस्तै सबैको लागि सेम छ भने यो अटोमेटिक फिल हुन्छ कि यही टाइम, त्यो पर्पोजको लागि हो।
ए ए ओके ओके बुझेँ।
अनि त्यसपछि हामी क्रिएट गर्ने हो ब्रान्च। उहाँको लागि एउटा ब्रान्च बनाउनु पर्छ। फर्स्टमा सेटिङबाट सेकेन्ड अप्सन भनेको हाम्रो ब्रान्चमा जाने हो। जस्तै अहिले तपाईँहरूले देखिराख्नु भएको छ यहाँ दुईटा ब्रान्च बनाइएको छ, तर एउटा इनएक्टिभ गराइएको छ। ओके, अनि अहिले मैले एउटा मात्रै चलेँ। उहाँको मेन ब्रान्च हुन्छ या के ब्रान्च हुन्छ, उहाँको एउटै ब्रान्च छ भने मेन ब्रान्च अरू जे राखेर बनाउँदा नि हुन्छ। र फोन नम्बर र इमेल एड्रेस जुन यहाँ राख्नुहुन्छ यही नै बिलमा प्रिन्ट हुन्छ है।
ओके।
ब्रान्चमा यहाँ जे राखिन्छ त्यही नै बिलमा प्रिन्ट हुन्छ ब्रान्चको। यहाँबाट न्यू ब्रान्च एड भइहाल्छ। र यो ओपनिङ ब्यालेन्स छ है क्यासको लागि। हाम्रो क्यास अटोमेटिक जेनेरेट हुन्छ, तर उहाँको रेस्टुरेन्ट ओपनिङ हुँदाखेरि अफकोर्स क्यास जिरो होला, तर कसैको जस्तै पुरानो छ भने उहाँको आजको यो सिस्टम जुन बेलादेखि युज गर्नुहुन्छ त्यो बेलासम्म उहाँको ओपनिङ क्यास कति छ भन्ने कुरा हुन्छ है उहाँसँग क्यालकुलेसनको लागि।
हजुर।
ओपनिङ क्यास हो यो, ओपनिङ क्यास हाल्ने हो। त्यसपछि हाम्रो ब्रान्च एड गर्ने हो। अरू बाँकी डिटेलहरू त सेट गरिहाल्नुहुन्छ तपाईँहरूले। ओके, त्यसपछि युजर बनाइदिने हो उहाँहरूको लागि। User and role and permission तपाईँहरूले त यो मजाले चलाउन सकिहाल्नुहुन्छ, अरू सिस्टम चलाउनु भयो होला। यसमा अहिले डिसेबल गरिएको छ डेमोको लागि भनेर, किनभने मान्छेले मिसयुज गरिरहेको थियो अस्ति, त्यही भएर डिसेबल गरिदिएको छ यो फिचर। युजर बनाएर अनि सरी रोल बनाउनु होला, रोल बनाएर युजरलाई एसाइन गरिदिनु होला युजर बनाएर। त्यसपछि नेक्स्टमा हाम्रो जानुपर्छ टेबलमा। हामीले टुल्समा गएर टेबल छ, उहाँ रेस्टुरेन्टमा रहेको सबै टेबलहरू एड गरिदिने यहाँ यो सेक्सनमा। त्यसपछि टेबल एड गरिसकेपछि हाम्रो जाने आइटम्सहरू डाइरेक्टली। अब सिधै हाम्रो म्यानेज आइटममा के के आइटमहरू छ उहाँको एड गरिदिने। एड गर्दाखेरि रेस्टुरेन्टको मोस्टली इमेजेसहरू पनि हालिन्छ, त्यही भएर इमेजेस यहाँबाट आइटम कोड उहाँहरूलाई चाहिएको अनुसार एउटा प्याटर्न सेट गर्नु होला, त्यही अनुसार कोडहरू तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ मेनुअली होइन। अनि item name, item group, item पहिला सरी आइटम एड गर्नुभन्दा पहिला ग्रुप र युनिट राख्दा बेटर हुन्छ। त्यहाँबाट पनि हाम्रो हाल्ने ठाउँ छ, तर युनिट उहाँहरूको जस्तै प्लेट हुन्छ, हाफ प्लेट हुन्छ, अर समथिङ जे जे हुन्छ उहाँहरूको आइटम ग्रुप हाम्रो सरी यार, आइटम ग्रुपको लागि त उहाँहरूको स्पाइसी हुन्छ, कोल्ड अनि कोल्ड ड्रिङ्क्सहरू हुन्छ, के के हुन्छ नि रेस्टुरेन्टहरूको लागि।
हो।
आइटम ग्रुप सेट गर्नु होला क्या, अनि आइटम युनिट सेट गर्नु होला। आइटममा प्लेट हुन्छ या पिस हुन्छ, के के हुन्छ सबै युनिटहरू राख्नु होला। त्यही अनुसार त्यसपछि चाहिँ न्यू आइटम एड गर्नु होला। न्यू आइटम एड गर्दाखेरि सबै कुरा ग्रुपहरू सेट गरिहाल्नुहुन्छ तपाईँहरूले, युनिट सिलेक्ट गरिहाल्नुहुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा यहाँ छ कि स्टक रिक्वायर्ड र स्टक not रिक्वायर्डमा जस्तै हजुरहरूको अब फुड आइटमहरू हो भने स्टक रिक्वायर्ड हुँदैन, त्यसको सेल्स रेट र डिस्काउन्ट पर्सेन्टेजहरू छ भने यहाँ राख्दा भयो, नत्र भने डिफल्टमा जिरो जान्छ। यो हाम्रो उसको लागि बिना स्टकेबल आइटमहरूको लागि जस्तै जुनसुकै फुड आइटमहरू र उहाँको कोल्ड ड्रिङ्कहरू जुन स्टक म्यानेज गर्न जसको चाहनुहुन्छ उहाँहरूले, त्यसको कति मिनिमम स्टकमा उहाँले नोटिफिकेसन चाहियो र एक्सपायरी डेट अफकोर्स उहाँहरूको हुँदैन भने एक्सपायरी डेट अफ गर्दा हुन्छ यो। अनि मिनिमम स्टक कति चाहियो भनेर उहाँहरूको राख्दा भयो कि यतिभन्दा कम भयो भने उहाँहरूलाई नोटिफिकेसन जानको लागि हो। अनि यहाँ भ्याट कुन आइटममा उहाँको भ्याट लाग्छ, कुन आइटममा भ्याट लाग्दैन। यदि भ्याटेबल अर्गनाइजेसन हो भने, उहाँहरूको रेस्टुरेन्ट यदि भ्याटेबल हो भने कुन आइटममा भ्याट लाग्छ, कुन आइटममा भ्याट लाग्दैन उहाँसँगै सोध्ने। अनि यो चेक गर्ने आइटम एड गर्ने बेलामा। जस्तै कति आइटमहरू हुन्छ भ्याट लाग्ने आइटम हुन्छ, कति आइटमहरू हुन्छ भ्याट लाग्दैन त्यसमा। यो त्यसपछि आइटमको सेक्सन हाम्रो एडिटहरू गर्न सकिन्छ र आइटमहरू कुनै तपाईँहरूले कुनै इन्ट्री कुनै पनि आइटम रिलेटेड ट्रान्जेक्सन गर्नुभएको छैन भने डिलिट पनि गर्न मिल्छ है, पछि चाहिँ मिल्दैन। आइटम सकिसकेपछि हामीले ओपनिङ स्टक हालिदिने। उहाँहरूको कोल्ड ड्रिङ्कहरूको यदि स्टक युज गरिराख्नु भएको छ भने सरी इन्भेन्ट्रीमा गएर स्टक डिटेलमा गएर ओपनिङ स्टक भन्ने हुन्छ, ओपनिङ स्टक हालिदिने। उहाँहरूको बारकोड र एक्सपायरीहरू डिसेबल गरिदिने अनि त्यसपछि ओपनिङ स्टक हालिदिने। आइटम सिलेक्ट गरेर कतिवटा क्वान्टिटी छ, पर्चेज रेटहरू के थियो, केही उहाँहरूले भन्नुहुन्छ भने हालिदिँदा भयो। सर्टेन पर्चेज रेटहरू सोधेर हालिदिने। अनि त्यसपछि सेल्स रेट र सेल्स डिस्काउन्ट, त्यो उहाँले सेल्स रेट र सेल्स डिस्काउन्ट कति हुन्छ भनेर यहाँबाट हाल्नुपर्ने हुन्छ है हाम्रो स्टकेबल आइटमहरूको लागि। र यहाँ स्टकेबल आइटम मात्रै लिस्ट हुनेछ। अनि यो एड गरिसकेपछि ओपनिङ स्टक हाम्रो एड गरिदिने हो। पर्चेज रेट छैन भने जिरो राख्दा नि हुन्छ, केही फरक पर्दैन यसले। अनि सबमिट गरिदिने है, हाम्रो ओपनिङ स्टक सबमिट हुन्छ। अनि यहाँ मल्टिपल हाल्न मिल्छ ओपनिङ स्टक। ओपनिङ स्टक हाल्दा हाल्दै कुनै आइटम बनाइएको छैन भने यहीँबाट आइटम क्रिएट पनि गर्न सकिन्छ। अनि ओपनिङ स्टक कहाँबाट ल्याएको हो भनेर केही छ भने यहाँबाट सप्लायरहरू पनि सिलेक्ट गर्न सकिन्छ, क्रिएट गर्न सकिन्छ। यो सब डिटेलहरू देखिँदैन उहाँहरूकोमा, अघि हामीले डिसेबल गरेको थियौँ तर यहाँ देखाएको छ, तर अपडेटमा देखिँदैन नयाँ फाइलमा। अनि यो सबैले पर्दैन। ओके, त्यसपछि हाम्रो इन्भेन्ट्री ओपनिङ भयो। त्यसपछि केही नयाँ पर्चेज इन्ट्री गर्नु छ भने यहाँबाट गरिदिने न्यू इन्ट्री। र यदि रेस्टुरेन्ट नयाँ हो भने उहाँको लागि सबै एज अ पर्चेज इन्ट्री नै गरिदिए हुन्छ, ओपनिङ स्टक नगरिकन डाइरेक्टली न्यू पर्चेज गरिदिँदा बेटर हुन्छ है। किनभने उहाँको पर्चेज इन्ट्री गर्दाखेरि स्टक अटोमेटिकली अपडेट हुने गर्छ।
एकछिन सर, तपाईँले भन्नु खोजेको नयाँ रेस्टुरेन्ट छ भने पर्चेसमा इन्ट्री दियो भने अटोमेटिक स्टकमा आउँछ भन्नु खोजेको हो? हो? Hello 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 sir, Bhagwan sir.
Line गयो क्या? लाइन गयो।